कुरा चाहिँ अलिक गहिरो छ। के भन्दाखेरि हाम्रो नेपालमा त्यत्रोको नदी आयो त कता तङ्ग भङ्ग हङ्ग पुरा घर बार द्वार सब लथालिङ भताभिङ भयो हेर्नुहोस्। कहिले नसोच्या भयो क्या यो काम। कतिले पुरा तहस नहस भयो, कतिका सपना बोक्नु भएको थियो, के गरौँला कस्तो गरौँला भन्ने होइन, के थियो कस्तो थियो। तर मान्छेको जिन्दगी कतिखेर के हुन्छ भन्ने थाहा हुन्न रहेछ हेर्नुहोस्। त्यही भएर के रहेछ भन्दाखेरि जिन्दगीमा कसैले कसैले तितो मिठो तितो पिरो नगरौँ, मैले यो भन्न चाहन्छु। कोही बन्न लागेको काम नबिगारौँ, कसैको नबनेको कामले बनाऊँ भन्नतिर लाग्नु पर्यो। तर खोलाको किनारामा एउटा दिदीबहिनी महिला जो हुनुहुन्थ्यो, घोच्चा लगाइलाई सुन यस्तो कपालबाट तानी तानी सुन निकाल्ने त्यस्ता मान्छे अचम्म लाग्यो मलाई। हाम्रो नेपालमा नि रहेछन् त्यस्ता मान्छे होइन। आफ्नै नेपालका मान्छेले आफ्नो त्यस्तो देशैमा त्यस्तो गरेर कुनै माया कुनै दया रहन्छ। बरु त्यो लासले बाहिर निकाले भए कति इज्जत हुन्थ्यो। त्यो नराम्रो व्यवहार भयो। एउटा सिलिन्डर तानातान मान्छेले तानेर बाहिर फाल्दा भए त्यो कति नराम्रो हुन्थ्यो। त्यही भएर विश्वास छैन हाम्रो देशमा। सबै के छ अब देश पनि खोक्लो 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 तल तल हुने त्यो छेदे कति सबै यता उता तीर्थ भर्ता बास सक्यो। हामी जहिले परदेशी हिँडेको छ बास यस्तै हो। तर परदेशमा भयो भने दुःख लाग्दैछ आफ्नो देश तङ्ग भङ्ग भएको, किनभने देश अलि बन्छ भन्ने आशा थियो, आशा पलाएको थियो। आशा पलाउँदा पलाउँदा अब फेरि तल भयो। त्यही भएर बहुत दुःख लाग्यो मलाई। त्यो एउटा महिला दिदीबहिनी जो हुनुहुन्थ्यो कपालबाट तानी तानी खोलाको किनारामा बाँसको भच्चाले दाउरा भच्चाले, तर तिनी तान्ने मान्छेले तान्नलाई पनि अरू त्यत्रो बगाल भएर नगरौँ यस्तो बाहिर बरु तानेर राखौँ मान्छेले भन्नुपर्नेमा सबले ठुलो ठुलो हेर्ने, त्यो नराम्रो अन्याय होइन र। कुन ठाउँको मान्छे हुनुहुन्थ्यो तपाईँहरू? आफ्नो नेपालको मान्छे हुनुहुन्न। यो गलत कुरा, यो मलाई नराम्रो, हामीलाई धेरै दुःख लाग्यो यार। त्यत्रोको 15-20 जनाभन्दा धेरै देखा ठुलो ठुलो हेर्ने एउटा मान्छे त बोलिदिनु पर्ने, नगरौँ त्यस्तो बाहिर निकाल भन्नुपर्ने, दुःख लाग्दो कुरा हेर्नुहोस्। तर आफ्नै देशमा कसैको भर भरोसा रहन्छ, आफ्नो देशको मान्छे भएर यस्तो गर्ने नराम्रो अन्याय भयो। ठिक छ, अब जो हुने जसको बिग्रियो भताभुङ्ग भयो, जे भए भयो सक्यो, त्यो केही।